हाम्रो सर्वोच्च संस्था सामाजिक जातीय संस्था किराँत याक्थुङ चुम्लुङ, जो किराँत याक्थुङ चुम्लुङको केन्द्रीय उपाध्यक्षको हैसियतले मलाई यहाँ आमन्त्रण गरेर चासोको विषयमा केही आफ्नो चर्चाहरू, आफ्नो विचारहरू, आफ्नो धारणाहरू राख्ने जुन हिसाबले यहाँहरूले आमन्त्रण गर्नुभएको छ, म संक्षिप्तमा आफ्नो धारणाहरू, विचारहरू राख्ने अनुमति चाहन्छु। तर अहिले आएर यसले सामूहिक रूप लिएको छ। यसरी हेर्नुहोस् त, तपाईँ हामी सबैजना भेला भएर यसलाई चाहिँ सामूहिक रूपमा चाहिँ पर्वको रूपमा हामी, मेलाको रूपमा हामी, महोत्सवको रूपमा हामी मनाउँदैछौँ। यो चासोकले अहिले बृहत चाहिँ रूप लिँदै गइरहेको अवस्था छ। अझ हाम्रो यो गाउँठाउँमा त त्यति महत्त्व छैन, तर बजारीकरण जब हुँदै गयो नि, सहरीकरण हुँदै गएको क्षेत्रमा चाहिँ तपाईँको एउटा लिम्बू समुदाय, एउटा राई समुदाय, एउटा सुनुवार समुदाय, एउटा याखा समुदायमा भेटघाट हुँदा पनि चिज हुने। जस्तो अब उदाहरणको लागि अमेरिकामा बस्ने लिम्बू समुदायमा एउटा लिम्बू साथी भेट भयो भने स्वाभाविक रूपमा त्यो चिज हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस त्यस ठाउँमा चाहिँ अत्यन्तै महत्त्वका साथ मनाउन थालिएको अवस्था छ। तर बिस्तारै यता हाम्रोमा पनि सामूहिक रूपमा यो पर्वलाई हामी मान्न थालेका छौँ। र यो चाहिँ हामी विशेष गरेर यो अब यो उधौलीको सिजन सुरु भयो। लेकबाट चाहिँ जाडो छल्नको निम्ति तपाईँको आउलतिर चाहिँ लेकका पशु पन्छीदेखि लिएर चराचुरुङ्गीदेखि लिएर हरेक पशु पन्छीहरू चाहिँ तल आउलतिर दक्षिणतिर चाहिँ तपाईँको सर्न थाल्छन्। त्यही कारणले गर्दा हामी उधौली भन्छौँ यसलाई। र पछि हामी यो चार पर्वकै सन्दर्भमा अहिले चर्चा गर्छौँ। यो चासोक सँगसँगै अर्को हामी यौवा सेवा भन्छौँ, त्यसलाई हामी उधौली भन्छौँ। यो चासोक अर्थात् यो फोलछ्यादर अथवा चासुवालाई हामी के भन्छौँ, चासोक उधौली भनेर भन्छौँ। र यसरी चाहिँ हामी मनाउने गर्छौँ। वास्तवमा म चासोको त्यत्रो विज्ञ होइन, विज्ञ त हाम्रो ती फेदाङमाहरू, हामी जति पनि फेदाङमाहरूलाई घर घरमा चासोक पूजाहरू सेवाहरू गर्दाखेरि हामी उहाँहरूलाई लगाउँछौँ नि, उहाँहरू नै विज्ञ हुन्। तर हामीले भनेको त के सुन्दै आएको, पुर्खाहरूले भन्दै आएको, तुतुगेन तुम्याङले भन्दै आएका कुराहरू सुनेको आधारमा मात्रै भन्ने हो। त्यस कारणले गर्दा म चासोको विज्ञ चाहिँ नभएर चासोक र हाम्रो समुदायप्रति चाहिँ अलिक केही चासो राख्ने व्यक्ति भएको हिसाबले म आफ्नो यो विषयमा आफ्नो केही कुराहरू राख्ने अनुमति चाहन्छु। र खास गरी हाम्रो आदिवासी जनजातिहरूमा हामी त्यो मध्येमा हामी चारवटा किराँत जातिहरू छौँ। हामी चारवटा किराँत जातिमध्ये लिम्बू याक्थुङ समुदाय एउटा हो, राई अनि सुनुवार र याखा, यी चारवटा जातिले चाहिँ यो राष्ट्रिय पर्वको रूपमा, यसलाई चाहिँ किराँत पर्वको रूपमा, नेवाङ्गी पूजाको रूपमा हामीले चासोकलाई मान्छौँ। त्यसमा पनि हामी लिम्बूहरूले चासोक भन्छौँ, राईहरूले यसलाई उधौली अथवा साकेला साकेनुवा भनेर भन्नुहुन्छ, सुनुवारहरूले फोल स्यादर किदार भनेर भन्नुहुन्छ र याखाहरूले चासुवा भनेर भन्नुहुन्छ। यी चारवटा जातिहरूले मनाउने पर्व जुन उधौली पर्वको रूपमा हामी यसलाई मान्छौँ, यो मङ्सिर पूर्णिमाको दिन पर्छ। यसलाई अन्य समुदायहरूले धन्य धान्य पूर्णिमा भनेर मान्नुहुन्छ। उता नेवारी समुदायले योमणी के के भन्छ त्यो पर्वको रूपमा उहाँहरू मनाउनुहुन्छ। यो पर्वको दिन चाहिँ नेपाल सरकारले एउटा राष्ट्रिय बिदाको रूपमा मान्यता दिएको छ र प्रदान गरेको छ र त्यो हामी उपयोग गर्दै पनि आइरहेका छौँ। र यो चाहिँ विशेष गरी हाम्रो चासोक चाहिँ यो उधौली पर्व चाहिँ हामी पहिला चाहिँ घर घरमै मनाउँथ्यौँ। पहिला पहिला फेदाङमा ल्याएर हामी अन्नबाली पाकेपछि त्यो अन्नबालीको बालाहरू टिपेर खेतीपाती अलि टाढा छ भने खास गरी चाहिँ यो पहिला कृषि युग सुरु हुँदाखेरि यो सावा येथाङको हामी सन्तानहरू हो। सावा येथाङको चाहिँ नि चेली सिगेरा येक्तुम्मा भन्ने एकजना चेली हुनुहुन्थ्यो। खासमा उहाँले नै यो खेतीपाती र अन्नबाली बिउ बिजनहरू चाहिँ नि के अरे छरेर खेतीपातीको शुभारम्भ उहाँले गरेको इतिहासहरू पुर्खाहरूबाट मुन्दुमहरू सुन्दैमा आएका छौँ। यो सिगेरा येक्तुम्माले जब काठको चाहिँ तपाईँको खन्तीहरू अङ्कुशेहरू बनाएर चाहिँ तपाईँको यो भस्मेहरू फाँड्ने कामहरू गरेर यो भस्मे फाँडेपछि तपाईँको अन्न बिउ बिजनहरू छरेर चाहिँ अन्न उत्पादन गर्ने थालनी जो गर्नुभयो, त्यही अन्न उत्पादन गर्नु थालेपछि यता चाहिँ हामी तपाईँको यो अन्न फलिसकेपछि कतिपय हामी नपाकिकन खान थालेछौँ। त्यसबेला विभिन्न कन्दमूलदेखि लिएर होइन अन्नबालीहरू होइन धान मकै कोदोहरू ताकमाहरू भन्थे होइन, त्यस्तो के अरे धानहरू चाहिँ तपाईँको हामी नपकाइकन खान थालेछौँ। त्यसबेला हामीलाई विभिन्न किसिमका कुपोषणहरू रोग व्याधिहरू लागेपछि अब यसरी हुँदैन, कुनै तागेरा निवाफुमाङ र सिगेरा येक्तुम्माको चाहिँ नामबाट नामलाई हामीले पुकारेर सेवा गरेर पूजा अर्चना गरेर मात्रै हामीले खानुपर्छ, चासोक सेवा गरेर मात्रै खानुपर्छ भन्ने हिसाबले जब हाम्रो पुर्खाहरूले ताक्थेवा सुदेवाहरूले चाहिँ शुभारम्भ गरे अनि त्यसरी चासोक सेवा र पूजा गरेपछि तागेरा निवाफुमाङलाई अनि सिगेरा येक्तुम्मालाई सम्झेर उहाँको सम्मान स्वरूप चाहिँ तपाईँको पूजा गरेर मात्रै खान थालेपछि अनि आगोमा पकाएर मात्रै खान थालेपछि के भयो त, बिस्तारै विभिन्न रोग व्याधहरू पनि लाग्न छोड्यो होइन। त्यति मात्रै नभएर अन्य तपाईँको त्यसबेला रगत छदाउने होइन, विभिन्न किसिमका रोगहरू होइन लाग्ने अवस्थाबाट पनि के हुँदै गए, निको हुँदै गए।